कपास भन्दा हलुको भएछु।
कारण म सबै सबैदेखि डराउँछु।
रवि मेरो लेख
यो नर्क भित्रै कसरी फुलुमा।
गाउँमा पनि लाटो कोसेरोको बिगबिगी छ रे।
लेख्दै रहे च्यातिए।
रचनाको लागि दाङबाट पाल्नुभएका कवि राप्ती साहित्य परिषदको दाङ जिल्ला समितिका अध्यक्ष एम रेग्मीज्यूलाई अनुरोध गर्दछु।
जरा टुटेको हरियो छु साग, जरा टुटेको हरियो छु साग, धोत्रो परेको सुकिलो छु साझ, कपास भन्दा हलुको भएछु, कपास भन्दा हलुको भएछु, के बढ्न खोज्थे खिँदै गएछु। उन्मत्त बन्दै झुपडी थुकेथे, उन्मत्त बन्दै झुपडी थुकेथे, सम्बन्ध तोड्दै नभोमा उडेथे, विमान जस्तै मन भाग्छ उड्दै, मलास जस्तै भुइँमा छु गल्दै, बर्खे हिलोको दहमा डुबेछु, बर्खे हिलोको दहमा डुबेछु, उफ्रिन्छु भन्दा झन भासिँदैछु, बलो ढलेको घर छु बनेको, बलो ढलेको घर पो भएछु, चोक्टामा खोज्दा रसमा डुबेछु, आमा छुटेको वनको छु बाछो, आमा छुटेको वनको छु बाछो, नयाँ बिरानो हुलमा छु एक्लो, के काम मस्ती दिलमा छ रात, छन् दृश्य राम्रा गह छन् उराठ, कुरा हुरी झैँ दिलभित्र चल्छ, सम्झिन्छु माटो गहै बहन्छ, छु लास जस्तै घरको नघाटो, छु साँझ जस्तै दिनको नरात, पाएर झाडी सती साल बढ्छ, जाली समाई लहरा दगुर्छ, बर्सेछु बाली हिउँदो छ याम, यो नर्क भित्रै कसरी फुलुमा, यो नर्क भित्रै कसरी फुलुमा। धन्यवाद।
धन्यवाद दाङबाट आउनुभएका कवि, प्रिय कवि एम रेग्मीज्यू। अब हामी दाङत्री चरित्रा शाहज्यूलाई पनि कविताको निम्ति अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आज मेरो स्वरको अवस्था ठिक छैन, मलाई त अप्ठ्यारो हुन्छ नै, हजुरहरूलाई सुन्दा पनि असजिलो महसुस हुन्छ, त्यही भएर गद्य कविता। मेरो कविताको शीर्षक छ त्यसकारण म डराउँछु। फुलै फुलको पासो थापेर झम्टिनेहरू पनि हुन्छन् रे सहरमा, मधु प्याला देखाएर लट्ठ्याउनेहरू पनि हुन्छन् रे सहरमा, त्यसकारण म सहरदेखि डराउँछु। चुम्बकले फलामलाई ताने झैँ तान्छन् रे बुवासाहरूले, आजकल जङ्गलबाट सहरमा बसाइ सरेको छ रे बाघले, जङ्गल छोडेर अजिङ्गर बाटोमा आएको छ रे, त्यसकारण सावधान मान्छेहरू निल्न हतार छ रे हिंस्रक जन्तुहरूलाई। श्वासै श्वासले निलेको थाहा नै हुन्न रे अजिङ्गरले, त्यसकारण म बाटो हिँड्न डराउँछु, खेतबारीमा पनि डराउँछु, घरमा डराउँछु, वन त झन् डरै डरको घर नै भयो, त्यसकारण म सबै सबैदेखि डराउँछु। कायाकल्प गरेको छ रे मानवले संस्कृतिको, संस्कृतिलाई विकृति बनाउँदै अनि चुनौती दिँदै प्रकृतिलाई, रातलाई दिन बनाएको छ, दिनलाई रात हो, त्यसकारण मेरो निद्रा बिथोलिएको छ। अनिदा आँखा दृष्टि भरममा पर्न सक्छन्, धर्मराउन सक्छन् पाइलाहरू, दिमाग अचेत हुन सक्छ अनि बहकिन सक्छ मन र तय हुन सक्छ यात्रा अग्निकुण्डतिरको हो, त्यसकारण म डराउँछु रातसँग पनि, जसले मलाई अनिदो पनि बनाइदिन सक्छ। सहरमा मात्र होइन, हिजो आज गाउँमा पनि लाटो कोसेरोको बिगबिगी छ रे। रात्रि सेवामा होटेल, पार्क र रेस्टुरेन्ट व्यस्त छन् रे। प्रहरी प्रशासन र सुरक्षा निकाय मस्त निद्रामा छन् रे। न आफ्नो कर्तव्यमा अडिग लक्ष्मण जन्मिए, लक्ष्मणको निद्रा शमन गर्ने न उर्मिला जन्मिए। हिजो आज रात बिर्सिएका छन्, दिन बिर्सिएका छन्, भोक प्यास र निद बिर्सिएका छन् उर्मिलाहरू पनि। फेसबुक, टिकटक र इन्स्टाग्रामले किनेको छ समय र हरण गरेको छ स्वास्थ्य।
खलबल्याएको छ आत्मीयता, सम्बन्धको हिसाब बिगार्दै गएको छ आधुनिक क्याल्कुलेटरले। हो त्यसकारण म सबै सबैदेखि डराउँछु, हो त्यसकारण म सबै सबैदेखि डराउँछु। पुनः सबैलाई नमस्कार।
धन्यवाद कवयित्रीज्यू। सबै सबैदेखि म डराउँछु भनेर बिम्बात्मक रूपमा भने पनि कवि त कसैसँग पनि डराउँदैन भन्ने मान्यता छ। त्यो मान्यतालाई कायम राख्दै आफ्नो कविता प्रस्तुत गरेर जानुभयो। अर्की कवयित्री चन्द्रावती अधिकारीज्यूलाई आफ्नो छन्द कविताको निम्ति अनुरोध गर्दछु।
गर्छु। मेरो कविता छ कहिले म बन्ने कवि। सप्रेका युगका रचेर कविता छ बन्ने कवि, छातीभित्र बिजाउँदो छ रमिता कहिले म बन्ने कवि। वर्षौंका सपना बुनेर दिलमा काँचै रहे टुक्रिए, साँच्चै खास भएन खाली कविता लेख्दै रहे च्यातिए। लेखेका कविता कुनै दिल छुने छैनन् त के काम भो, थुप्रै काव्य कथा रचेर रसका हुन्नन् त के नाम भो। मेरो लेखनले भनोस् न सबका गाथा गुनासा सबै, मेरो प्रेम फुली फली हृदयको पाखा झुलाओस् खुबै। मेरो प्रेम फुली फली हृदयको पाखा झुलाओस् खुबै। हामी आज सगर्वले मुलुकका गाथा नलेखेपछि, हामी भाव विभोर भई मुलुकको पीडा नलेखेपछि, बाली चेतनको दियो अवधिमा आए उदय रवि। मेरो लेखनले रचेन कविता कहिले म बन्ने कवि। मेरो लेखनले रचेन कविता कहिले म बन्ने कवि। देउराली वनचौरमा कलरव मैले नगाएपछि, आफ्नै जन्मधरा भनेर सबले फर्किन आएपछि, लाखौँका तुहिए अपूर्व सपना देखिन्न छाया छवि। मेरो शब्द दुरुस्त बन्न नसके कहिले म बन्ने कवि। मेरो शब्द दुरुस्त बन्न नसके कहिले म बन्ने कवि। हाम्रा काव्य र छन्दका लहरमा लेखौँ सबै बान्किला, हाम्रै मार्ग प्रशस्तिका स्वर भर्न लागुन् खुबै सौम्यका। सिर्जेका सपना सबै अधमरा लाग्यो अँध्यारो छवि, आफैमा सब मूर्त बन्न नसके कहिले म बन्ने कवि। आफैमा सब मूर्त बन्न नसके कहिले म बन्ने कवि। हस्, धन्यवाद, नमस्कार।
कहिले म बन्ने कवि, कवि छिटै बन्नुहोला भन्ने म अनुरोध गर्दै कवयित्रीज्यूलाई धन्यवाद दिन चाहन्छु।